कुनै पनि ठाउँमा तपाईहरुले भ्याट बिल काटिसकेपछि सामान पठाउनु छ भने भिसिटिएस कसरी गर्ने भन्ने विषयमा आजको यस भिडियोबाट तपाईहरुले जान्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला र यस भिडियोलाई एक लाइक र एक कमेन्ट अनि सेयर गर्न नछुटाउनुहोला। त साथीहरू, तपाईहरुले सामान बिक्री गरिसकेपछि अहिलेको समयमा भिसिटिएस गर्नु जरुरी हुन्छ। त्यस कारणले गर्दा भिसिटिएस कसरी गर्ने भन्ने बारेमा मैले यस भिडियोमा तपाईहरुलाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
सर्वप्रथम तपाईहरुले चाहिँ क्रोम ब्राउजरमा गएर आफ्नो आइडी पासवर्ड राखेर यसरी खोलिसकेपछि तपाईहरुले यहाँ यसरी खोल्नुपर्छ र तपाईहरुको यो पुरानो बोकिरहेको जुन ड्राइभर हुनुहुन्छ उहाँको चाहिँ यसरी यो हेर्न मिल्छ, उहाँको गाडी नम्बरसहित हेर्न मिल्छ, फोन नम्बरहरू सबै यहाँ यसैबाट हेर्न मिल्छ। यसरी यो गर्नुभएपछि तपाईहरुले सजिलैसँगले हेर्न सक्नुहुन्छ र यो टिप्न सक्नुहुन्छ। टिपिसकेपछि तपाईहरुले यहाँ फेरि पनि भिसिटिएस लेख्नुहोला तपाईहरुले क्रोम ब्राउजरमा, अनि यसरी यहाँ धेरै भी भयो, भी मात्र लेख्दा पनि लगभग भिसिटिएसकै लाइन आउँछ। यसलाई इन्टर गरेपछि यसरी यहाँ आइडी पासवर्ड यसरी राखेर साइन इन गर्नुहोला। बनाउनु भएको छैन भने भिसिटिएस आइडी बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ आउनुहोला एड कन्साइनमेन्ट, यहाँनिर आएर यसलाई डेलिभरी गरेको छैन, त्यही भएर यसलाई इन डेलिभरी अर्थात् सामान पुगिसकेको छ भनेर यसलाई यसरी मैले डेलिभरी गरिदिएँ। तपाईँहरूले नि यदि डेलिभरी भएको छैन सामानको भने चाहिँ डेलिभरी यसरी गराउनु पर्ने हुन्छ। मैले यसलाई डेलिभरी गरिदिएँ, सामान पुगिसकेको छ त्यो गाडीको भनेर। यदि यो डेलिभरी गराइएन भने हामीहरूले नयाँ लोड गर्न पाउँदैनौँ। यहाँ एड गर्दैछौँ। अब यहाँनिर यसरी यो अब नयाँ एड गर्नुपर्ने हुन्छ। मैले यहाँ प्रदेश छान्दैछु, 2 नम्बर प्रदेश हो यो। यसमा अब गाडीको 2 नम्बर प्रदेश यो अफिस कोड 1 रहेको छ भने लट नम्बर गाडीको यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी सिम्बल नम्बर भनेको छ, गाडीको सिम्बल नम्बर चाहिँ यो च रहेको छ, मैले यसलाई च राखिदिएँ। भेहिकल नम्बर भनेको छ, गाडी नम्बर। अब यहाँ चाहिँ गाडी नम्बर राख्नुपर्छ। गाडी नम्बर के छ त्यो हेरेर गाडी नम्बर यहाँ एड गरिदिनु होला। गाडी नम्बर यहाँ यसरी राख्नु भएपछि यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। ठिक छ छैन चेक गर्नुहोला पहिला। गाडी नम्बर मैले यहाँ राखिदिएँ, यसलाई सिलेक्ट गरिदिउँ। मैले नि यहाँ भिसिटिएस गर्दैछु, त्यस कारणले गर्दा यो चाहिँ कन्फर्मवाला हो, त्यसैले गर्दा मैले यहाँ तपाईँलाई देखाउँदैछु। प्रदेश यहाँ देख्न सक्नुहुन्छ गाडी नम्बरसहित यहाँ आइसकेको छ। अब भने यहाँ हामीहरूले ड्राइभर नम्बर राख्नुपर्ने हुन्छ। यतापट्टि देखिरहनु भएको छ ड्राइभरको मोबाइल नम्बर भनेको छ यहाँनिर। यो ठिक छ छैन यो चेक गर्नुहोला पहिला। गाडी नम्बर, लट नम्बर, प्रदेश 2, यो सबै त्यहाँ छ। अब यहाँ ड्राइभरको नम्बर राख्नु होला। गाडी हाँक्ने ड्राइभरको नम्बर यहाँ राख्नुपर्ने हुन्छ। नम्बर राख्ने बित्तिकै नाम आउनेछ, हेर्नु होला। नम्बर मैले राखिदिएँ, नाम आयो नवीन विष्ट भनेर। अब तपाईँहरूले यतापट्टि केही गर्नु परेन। यहाँ तलपट्टि डेस्टिनेसन डिस्ट्रिक्ट भनेको छ, यो चाहिँ मकवानपुर हो। मकवानपुर सामान जाँदैछ र यसमा चाहिँ नो गर्नुपर्छ यहाँनिर। अब यसलाई यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि पनि भर्नुपर्ने हुन्छ। यहाँनिर एड न्यू डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। माथिपट्टि ठिक छ छैन त्यो चेक गर्नुपर्ने हुन्छ। यदि चेक नगरिकन अपलोड भएको खण्डमा हामीहरूले सच्याउन सकिँदैन। अब एड न्यू डकुमेन्टमा अब यतापट्टि हामीहरूले तल पनि भर्नुपर्ने हुन्छ। सबै कुराहरू राम्रोसित चेक गर्नुपर्ने हुन्छ। हामीहरूले बिना चेक तपाईँहरूले यदि अपलोड गरिदिनु भयो भने भिसिटिएस गरेको काम लाग्ने छैन र फेरि डेलिभरी इन्ट गरेर तपाईँहरूले फेरि पनि गरिरहनु पर्ने हुन्छ अनि क्यान्सल पनि गर्नुपर्ने हुनसक्छ, किनभने बिल नम्बर हालिसकेको हुन्छ अनि त्यही भएर त्यसलाई क्यान्सलै गर्नुपर्ने अवस्था आउँछ। त्यही भएर हामीहरूले सुरुदेखि नै राम्रोसित हेरेर चाहिँ हामीहरूले भिसिटिएसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। बिल नम्बरसहित राम्रोसित मिल्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यहाँ यो गर्नुहोला, यहाँनिर आउनुहोस् अनि यहाँनिर बिल डकुमेन्ट टाइपमा बिल हालिदिनु होला, किनभने हामीले बिल काटिसकेको छौँ। र अब यहाँनिर बिल नम्बर हाल्नुपर्ने हुन्छ। मैले यहाँ बिल नम्बर राख्ने छु। यहाँनिर बिल नम्बर राख्नुपर्छ। अब हेर्न सक्नुहुन्छ डकुमेन्ट टाइपमा चाहिँ बिल भनेर राखिएको छ भने अब यहाँ डकुमेन्ट नम्बरमा चाहिँ बिल नम्बर राख्नुपर्ने हुन्छ। तपाईँहरूको बिल प्याडमा के छ, कुनैमा बिजक नम्बर भनेर हुन्छ भने कुनैमा बिल भनेर हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ बिजक नम्बर भनेर छ। बिल, बिजक नम्बर, यी सबै कुराहरू, इन्भोइस नम्बर, यसलाई यसरी सार्न सक्नुहुन्छ। बिल नम्बर मैले राखिसकेँ, 91 हो। बिजक number, bill number, invoice number यो तिनटै एकै खाले हो। त्यसै कारणले गर्दा मैले यहाँ बिल नम्बर 91 राखिसकेको छु। गुड्स नेचर भनेको छ, यसमा चाहिँ सामानको नाम राख्ने हो। हाम्रो चाहिँ यहाँ यस बिलबाट के जाँदैछ भन्दा आलु जाँदैछ, अर्थात् पट्याटो यहाँ राख्नेछु। क्यापिटल भयो, यसलाई मिलिरहेको छैन। तपाईँहरूलाई जानकारी गराउँ, गुड्स नेचर भनेको चाहिँ सामानको नाम हो, के सामान गयो भनेर हुन्छ। र मैले यहाँ आलु लेख्न थाल्दैछु, पट्याटो, POTATO, potato अर्थात् आलु। निजगढबाट आलु चाहिँ मकवानपुर जाँदैछ र यसमा अब प्याकेज युनिट भनेको छ, यो चाहिँ केजीमा जाँदैछ अर्थात् किलोग्रामको हिसाबले जाँदैछ र क्वान्टिटी भनेको कति केजी जाँदैछ भन्ने कुरा हो। यहाँ 1250 केजी चाहिँ आलु जाँदैछ, 1250 यहाँ राख्थेँ। अब यहाँ भनेको यता यसरी सार्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यसै गरी टोटल एमाउन्ट विथआउट भ्याट भनेको छ। टोटल एमाउन्ट बिलको कति छ भनेर सोधिएको हो। बिलको टोटल एमाउन्ट राख्नुपर्ने हुन्छ र यो चाहिँ बिलको टोटल एमाउन्ट कति छ त भन्ने कुरा मैले यहाँ राख्न लागिरहेको छु। क्वान्टिटी त बुझिहाल्नुभयो कति केजी छ भनेर त्यहाँ छ। यदि कार्टुन आएछ भने कार्टुनमा पनि यति कार्टुन भनेर त्यहाँ जनाउन सकिन्छ। यहाँ टोटल एमाउन्ट भनेको 35,000को थियो, मैले यो 35,000 राखिदिएँ। अब total tax paid in custom त्यसमा पर्दैन। र यसमा चाहिँ अब प्यान नम्बर सप्लायर्स भनेको बेच्नेको प्यान नम्बर, अर्थात् जस्तो मैले बिल काटेको छु, अब मैले बिल काटेको मान्छेको नम्बर यहाँ राखिदिइराखेको छु। सप्लायर्स हो, जुन चाहिँ सप्लायर्स भनेको बेच्ने मान्छेको प्यान नम्बर त्यहाँ राखिदिएपछि यहाँ नाम आइसकेको छ। अब किन्ने मान्छेको नाम मैले यहाँ राखिदिनेछु। किन्ने मान्छेको नाम मैले यहाँ राखिदिएपछि किन्ने मान्छेको प्यान नम्बर त्यहाँ राखिदिएपछि नाम यतापट्टि आउनेछ, कुन फर्मकोले चाहिँ किन्यो भनेर त्यहाँ हुनेछ। र किनेर यो निजगढबाट मकवानपुर चाहिँ आलु जाँदैछ र त्यस बिलको चाहिँ मैले यहाँ भिसिटिएस बनाएर देखाउन थाल्दैछु र किन्नेवालाको प्यान नम्बर मैले यहाँ राखिदिन थाल्दैछु र उहाँको प्यान नम्बर यहाँ राखिदिने बित्तिकै नाम त्यहाँ आउनेछ सप्लायर्सको रूपमा, किन्ने मान्छेको रूपमा। सप्लायर्स भनेको चाहिँ बेच्ने मान्छे हो, जुन चाहिँ मैले भ्याट बिल काटिदिएको छु। र अहिले हेर्न सक्नुहुन्छ किन्ने मान्छे मकवानपुर जिल्लाको सञ्जय सप्लायर्स हो। र यो चाहिँ अब यसलाई मैले यहाँ सेभ गरिदिन्छु। अब पहिला चेक गर्नुपर्ने हुन्छ ठिक छ छैन। यदि ठिक छैन भने हामीहरूले यहाँ पुनः सच्याउन सक्छौँ र त्यहाँ सेभ गरिसकेपछि सच्याउन सक्दैनौँ, कि त क्यान्सलै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पहिला एकपल्ट चेक गर्नुपर्ने हुन्छ। चेक गरेर मात्रै हामीहरूले त्यहाँ सेभ गरेर अनि प्रिन्ट गरेर निकाल्नेछौँ। त्यस कारणले गर्दा पहिला हेरौँ ठिक छ छैन, सबै यसरी चेक गर्नुपर्ने हुन्छ। बिल ठिक छ, डकुमेन्ट नम्बर ठिक छ। डकुमेन्ट नम्बर भनेको बिल नम्बर, बिजक नम्बर, इन्भोइस नम्बर एउटै हो। अनि यो यसमा चाहिँ भिसिटिएसमा चाहिँ डकुमेन्ट नम्बर भनेर हुन्छ। गुड्स नेचर भनेको सामानको नाम तपाईँहरूले थाहा पाइहाल्नुभयो। सप्लायर्स भनेको जसले बेच्ने उसको चाहिँ नम्बर त्यहाँ हाल्ने हो र बायर भनेको जसले किन्छ उसको नम्बर चाहिँ त्यहाँ हालिदिने हो। त्यसपछि हामीहरूले यसलाई सर्र सार्छौँ। यहाँ सर्र यता यसरी सार्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नै मोबाइलमा पनि यसरी गर्न सक्नुहुन्छ। डेस्कटप मोडमा गएर यसलाई सेभ गरिदिने। अब सेभ भयो। अब हामीहरूले प्रिन्टको लागि गर्नुपर्ने हुन्छ। यसलाई मेनुमा जानुहोस्, त्यसपछि यहाँ लक कन्साइन्ट गर्नुहोला, यसलाई लक गरिदिनु होला। त्यसपछि फेरि मेनुमा जानुहोस्, त्यसपछि आएर स्टार्ट भेहिकल गरिदिनु होला र यसलाई यस गरिदिनु होला। अब चाहिँ गाडी स्टार्ट भइसक्यो, अर्थात् गाडी हिँड्न थाल्यो भनेर हो। र अब यसलाई प्रिन्ट कन्साइनमेन्टमा प्रिन्ट यसमा जानु होला। यति गर्नुभएपछि यो यसरी बन्यो। अब यसैलाई हो हामीहरूले प्रिन्ट गर्नुपर्ने, हेर्न सक्नुहुन्छ। यसैलाई हो हामीले प्रिन्ट गर्ने र यसलाई प्रिन्ट गर्नको लागि तपाईँहरूलाई मैले यहाँ देखाउन लागिरहेको छु। यो यहाँ जुम गरेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। ठिक छ छैन एकपल्ट चेक गर्नुहोला, चेक नगरिकन नपठाउनु होला। यहाँनिर रहेको छ प्रिन्ट कन्साइनमेन्ट त्यहाँ थिच्नु भएपछि तपाईँको यहाँ प्रिन्टमा थिच्नु होला अनि तपाईँको यो भिसिटिएस प्रिन्ट
हुनेछ। तपाईँहरूले आजको यस भिडियोबाट भिसिटिएस गर्न जान्नुभयो होला भन्ने विश्वासको साथ म पनि आजको यस भिडियोबाट बिदा हुनेछु। र तपाईँहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन भने यस भिडियोलाई लाइक गर्न नछुटाउनु होला है भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।